सेवारो नमस्ते, welcome back to my YouTube channel again Sumilawati vlog. फेरि पनि आइसकिसक्यो तपाईँहरूको साथमा नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। अनि हजुरहरूले फर्स्ट टाइम मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले योभन्दा पहिला पहिलाको भिडियोलाई पनि हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरेर आजको भिडियो के कस्तो लाग्छ त्यो तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरिसकिसकेँ। अनि म चाहिँ अहिले कता छु भनेर तपाईँहरूले मेरो बाहिर ओ सरी, अनि आज चाहिँ म कहाँ छु भनेर तपाईँले मेरो ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ स्पेसली के कस्तो छ भनेर त पनि बाहिर टाइटल एन्ड थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। म छु धरानमा अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ यता माथि ओसो, पहिलाको चाहिँ ओसो हो, आजभोलिको चाहिँ श्रम सांस्कृतिक पार्क घुम्न जान लागेको। अनि को को जान आँटेको छौँ भनेर म तपाईँलाई एकछिनमा देखाउँछु। अनि अहिले चाहिँ यहाँनिर सबैजना रेडी हुँदै हुनुहुन्छ, म पनि हल्का हल्का रेडी भएँ। अनि त्यस्तो बेसी मेकअप सेकअप गरिँदैन हामी त। त्यही हो, अब हामी एकैचोटि भरे भेट्नुपर्ने हुन्छ, को को जाँदैछौँ के के गर्छौँ हेर्दै गर्नु होला। Stay tuned guys. खोइ स्यान्डल, स्यान्डल नलाई चप्पलमै जानु आँटेको छ। मेरी आमा हाई गर्नु त।
हाई।
के खालको
बाहिर यसो गरिदे।
यहाँ पोच फेरि। यहाँनिर हामीले चाहिँ अटो लिइसक्यौँ।
पाँचजना छु, योसँग छजना कति हौ?
अटिन्छ।
अलिकति यता आउनु बज्यो।
लु लु,
छ्याउ छ्याउ छ नि।
हामी चाहिँ अब यहाँनिर पुग्न लागि पुछ्रे ओह्रालो लाग्दैछ। यता चाहिँ फुपू, आमा, यहाँ कान्छी, फुपाजु र दिदी चाहिँ अर्को अटोमा। ल यहाँ हेर्दै हेर्दैछौँ है। अब यहाँनिर चाहिँ यसरी बिरुवाहरू रोप्नु भएको छ। त्यहाँ चाहिँ च्याब्रुङ काट्दै भिड यस्तो राम्रो भएको छ नि, कति राम्रो नि। पहिला त कस्तो थियो नि त यहाँ त।
अहिले त कस्तो राम्रो भएको छ। यो र के चाहिँ भर्खर उद्घाटन भएको छ।
ए
यिनीहरूको थियो।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो यहाँ? राम्रो छ। यहाँनिर पानी खाने ठाउँ अरे, आमा पनि पानी खानुहुने अरे यहाँ। यहाँदेखि यता चाहिँ अब हामी घुमिसक्यौँ। अब चाहिँ हामी तल्लोमा जान्छौँ, एउटा पनि फोटो खिचेको छैनौँ। यहाँतिर चाहिँ बिरुवै बिरुवाहरू रहेछ। ला चुट्टाइ पो दिनुभएको। बगाल दामी रोज गार्डन। हामी चाहिँ अहिले यहाँ ब्याकग्राउन्डमा देख्दै हुन्छ सिमे साग हेर्न गएर आएको। पहिला फुपूहरूले यहाँदेखि सिमे साग टिप्नुहुन्थ्यो अरे, त्यही भएर। अनि ओभर भोक लागिसक्यो, अब चाहिँ घर आउने क्रम त्यति नै, जाने क्रम त्यति नै छ। आम्मामा यति भिड, मेला लागिरहेछ मेला। यो त बाहिर भयो पर हेर्नु न, आम्मामा यस्तो बगाल। अहिले चाहिँ फाइनली हामी फेरि बेग्लै अवतारमा आइसकिसक्यौँ। अनि अघि चाहिँ त्यहाँ माथि पार्क घुम्न गयौँ वऱ्यौँ आयौँ। अनि भिडियो पनि कम्प्लिट गरिनँ, मजाले पनि भिडियो गरिनँ। यति भिड थियो, यति भिड, अनएक्सपेक्टेड भिड। अझै हामी आएपछि त झन् यति धेरै मान्छेहरू जाँदै हुन्थ्यो होइन। अनि भोक पनि लागिरहेको थियो, अनि भिडियो बनाउने मुड पनि चलेन मलाई चाहिँ। अहिले चाहिँ रात परिसक्यो, हामी जाँदैछौँ मेजमान खान। अनि हामी चाहिँ यहाँ जाँदैछौँ मेजमान खानको लागि माथि दाईहरूकोमा। अनि फुपूहरूको घर चाहिँ यता तल हो। अनि अब हामी जाँदैछौँ त्यहाँ मेजमान खानु, के कस्तो हुन्छ त्यो अहिले म तपाईँहरूलाई देखाउँछु। अनि फुपूलाई पनि बोलाउनु भएको थियो, तर फुपू चाहिँ नजानु हुने अरे। अब बुढाबुढी मान्छेहरू त्यस्तै हो। अनि रात परिसक्यो, फुपाजु पनि नजाने। अनि जाने चाहिँ म, आमा, दिदी अनि कान्छी चारजना जाँदैछौँ। हेर्दै गयो मेजमान खानु आएको आफै मात्रै सरप्राइज भयो त। घरमा मान्छे छैन अब।
हामी चारजनाको बिजोग यहाँ, चारजनाको कम्ता बिजोग भएर बसिरहेको छौँ, घरको मान्छे चाहिँ छैन। मेजमान सुरु भइसक्यो, फेरि हाम्रो यहाँ तोङ्बा चाहिँ एक्स्ट्रा छ।
खाना अहिले पनि
त्यही त भाउजू,
चेली अल्छी भएको जासु ल।
कतिवटा छुट्याउने यो के अरे, यो प्लेट ल्याउनु, यो चकचक गरेर खान्छ अरे।
म त मासु त खाँदिनँ हौ, तोङ्बा चाहिँ खानुपर्छ होइन। दरो दाजु भाउजूकोमा मेजमान खाँदैछौँ।
भएको रक्सी पिउँदै हुनुहुन्थ्यो, पुरा बाँकी नै थियो नि, माइती हाल्नुभयो भिनाहरूलाई त्यो कुरा सुनाउनु भएको रे नि भन्दैछ।
कान्छी अघायो, यता दिदी आमा भाउजू यता दाजु हुनुहुन्छ। हामी त यसरी बसिरहेको छु मैले। दाजु
सुनिताले कस्तो डाइरेक्ट दिइरहेछ,
ठिक छ बहिनी,
ठिक छ? दाजु
टोपी ठिक छ होइन?
सुनिताले बहिनीले कस्तो डाइरेक्ट दिइरहेछ।
ठिक छ। यस्तो बवाल भइरहेछ हाम्रो यहाँ बसाइ। अनि यहाँ चाहिँ हाम्रो खै कुन दाजुको छोरा हो मलाई चाहिँ थाहा छैन कि, हामी एउटै सन्तानको हो नि त उहाँहरू हामी। अनि हाम्रो फुपू र फुपा चाहिँ पनि आउने भन्नुभएको थियो, तर उहाँहरू चाहिँ अब बुढाबुढी हुनुहुन्छ अनि अलिकति सन्चो भएन अनि नआउनु भएको नि, हामी चारजना आयौँ। अनि फेरि अर्को जेठी फुपूको कान्छी छोरीलाई पनि हामीले वेट गर्दैछौँ, उहाँ चाहिँ अटो लिएर आउँदै हुन्छ अरे। अनि अब यहाँ एकछिन बसेर खानुपर्ने हुन्छ, म पनि भोलि त जान्छु। अब म फेरि तपाईँलाई अहिले एकछिनमै भेट्छु। खानु गएको तोङ्बा यस्तो मिठो तोङ्बा छ, आहा त। भित्र नअटेर सबैजना बाहिर निस्केन यहाँ हेर्नु न।
चप्पल सजाएर कान्छी घरमा जानु आँट्यो। आमाले फेरि पानी आउँछ, हामी जान्छौँ, पानी आउँछ।
लियो उठ सुत्यो।
आमाले त हिँडेर बेला
समग्रमा कस्तो भयो भन्नु त दिदी यहाँको बसाइ?
रमाइलो
तिमीलाई कस्तो भयो?
कस्तो भयो?
यता फेरि अर्को सुतिरहेछ तोङ्बाको उयोले। कस्तो भयो आमु?
बहिनी चाहिँ यतै सुत्नु
कान्छी तोङ्बा कस्तो
रमाइलो
आयो भने
भयो?
भयो है, रमाइलो भयो।
बहिनी।
रमाइलो भयो। दाजु हामी त केही नलिआयौँ, कस्तो लाग्यो?
हजुर बहिनी, आए के A1 छ बहिनी, राम्रो राम्रो राम्रो।
एवान
बहिनीहरू मेरो चेलीहरू आएपछि काकीहरू आउनु भएको थिएन, खुसी लाग्यो, एकदम खुसी लाग्यो बहिनी,
अन्त
हो नि सबैजना यहाँ गफ गर्दै हामी खाँदै।
एकदम।
हेलो सबैजनालाई,
यहाँ राखिदिन्छु।
सबै बिन्दासमा खाँदै बसिरहेको यहाँ दाजु आफ्नै तालमा, यता दिदी। हामी दुईजनालाई त अब यसले नै पुग्यो।
यो चाहिँ कोक हो, कान्छी दिदीले चाहिँ कोक खान्छ।
दिदी चाहिँ कोक मात्रै नि फेरि।
कान्छी त सुध्रेर अहिले